हेलो एन्ड नमस्ते सबैजनालाई। आज चाहिँ म बिहिबारको दिन दाइ र म चाहिँ गाडी पास गर्न जाँदैछौँ, अटो पास गर्नलाई। अब धेरै वर्षसम्म चलाएँ मैले यो अटो, दाइको नाममा थियो अहिलेसम्म। अब आजबाट चाहिँ मेरो नाममा पास हुन्छ यो गाडी चाहिँ। अब हामी जाँदैछौँ वीरगन्ज। यो चाहिँ नारायणघाट पुलचोक बजारमा आएर बनाएको भिडियो हो। ल यतिखेर चाहिँ हामी वीरगन्जको बस पनि चढिसक्यौँ। बस चढेर हामी जाँदैछौँ। यतापट्टि दाइ बस्नुभएको छ। दाइ मान्छे पाइएन अरू?
फर्स्ट नम्बर सेकेन्ड हो खास मेरो त नम्बर। फर्स्ट नम्बर आज चाँडै आइँदैन नि त।
ए
यही हो बिहान चाहिँ भाग्य खेल्न कतिखेर झ्याप्पै पनि हुन्छ, कोही बेला यत्तिकै पनि हेटौँडासम्म पुग्न पर्ने हुन्छ। अब के गर्ने, टिभीले हुन्छ सबै।
ल चाहिँ हामी जम्मा तिनजना भन्दा छैन, सबै खाली छ सिटहरू। अनि बस्ने बिचरा उहाँहरूलाई नि तेल खर्च उठाउनु नि गाह्रो हुन्छ नि त। यस्तो भयो भने त बाटोतिर गएर मान्छे पाइदियोस् भन्ने सोच छ मेरो चाहिँ होइन। किन भन्दा टाढा पुग्नुपर्छ, उहाँहरूले नि आफ्नो खानादेखि लिएर खर्चहरू उठाउनु पर्ने हुन्छ। अहिलेसम्म खाली छ। हुन त बिहानको समयमा कुनै बेला मान्छे अलि धेरै पाइन्छ, कुनै बेला फेरि पाइँदै पाइँदैन कि, त्यस्तै हुन्छ। यस्तो छ गाडी लाइनको पीडाहरू चाहिँ।
यहीँ आउँदैन मान्छे, दुईवटा हुँदैन बेसी हिँड्छ बाटोमा बिहान।
टाढी चोकसम्म आइपुग्दा पनि सम्म तिनजनाको तिनजनै छौँ हामी चाहिँ। हामीभन्दा अगाडि एउटा इभी माइक्रो कार रहेछ, त्यही भएर उसले सबै मान्छे ओसार्दैछ कि, नत्र भने बसले मान्छे भेट्थ्यो, पेसेन्जरहरू भेट्थ्यो। गाह्रो छ हौ गाडी लाइनमा, गाह्रो छ। टाढी चोकमा चाहिँ लगभग 5-7 मिनट कुरेपछि तिनजना जति पेसेन्जरहरू पाउनुभयो दाइहरूले। मलाई नि एकदमै खुसी लाग्यो बिचरा उहाँहरू, उहाँ टाढा पुग्नुपर्छ, खाली खाली त जानु परेन नि। दाइ यति भयो भने आसमी भयो भने सास आयो होला नि अब त। कहाँसम्म हो वीरगन्ज हो? ए ल ल, कतिजना यहाँबाट चढाउनु भएको?
दुईजना
तिनजना होला नि, उता नि एकजना।
5 एउटै
ए दुईजना हो, दुईजना रहेछ है। 3 2 5जना भयौँ हामी अहिलेसम्म बसमा। अब जाँदै गरौँ। यतिखेर चाहिँ हामी हेटौडा बस पार्कमा आइसकेका छौँ।
हेरौँ
चाहिँ हेटौडा बस पार्क हो। अहिले 6 बजेर 16 मिनट भइसक्यो अहिले बिहानको। वीरगन्ज चाहिँ हामी चाहिँ 9 बजे 9:30 बजेभित्रमा पुगिन्छ कि भन्ने आशा छ। पाँचजनाको पाँचजना नै छौँ अहिलेसम्म। अब हेटौडासम्मको अलिअलि पेसेन्जरहरू चढ्नुभएको थियो, त्यसपछि उहाँहरू चाहिँ झर्नु भइसक्यो। अब हामी चाहिँ पाँचजना छौँ वीरगन्ज जाने चाहिँ। बिचरा दाइहरूलाई नै आज चाहिँ घाटै लागेको छ, पेसेन्जरै छैन त्यति। अब बर्खा लागेर पनि होला सायद। अहिले एकजना थपिनु भयो बल्ल, सबै सिट खाली छ। बस्नुभयो दाइ विदेश चाहिँ पहिला?
म त 3-3 महिना हो नि
जम्मा 3-3 महिना बस्नुभयो विदेश चाहिँ।
काम राम्रो नभएपछि चाहिँ फर्किहाल्यो।
अनि ऊ दुईजना आएको छ हेर्नु त्यहाँनिर, ए रोकिसक्नु भयो केही छैन।
अहिले आफ्नै रोजगारीतिर रोक्नुहोस् है।
अनि तपाईँले यो गाडी लाइनमा हिँड्नुभयो कति वर्ष पुग्नुभयो?
अहिले लगभग लगभग 19-20 वर्ष भयो।
20 वर्ष हुनुभयो। दाइ चाहिँ 20 वर्षसम्म यो गाडी लाइनमा हिँड्नु भएको रहेछ। 3 महिना चाहिँ मलेसिया, 3 महिना दुबई, अब कतार, खाडी मुलुकहरू प्रत्येक मुलुकहरू भ्याएर बस्नु भएको छ दाइ चाहिँ। के भन्दा उहाँले विदेशको अनुभव लिएर विदेशमा केही हुँदैन भनेर नेपालमै आएर केही गर्नुपर्छ भन्ने उद्देश्यले। ल यतिखेर चाहिँ हामी वीरगन्ज आइसकेका छौँ है दाइ र म चाहिँ। दाइलाई पनि आजदेखि छुटकारा हुन्छ होइन, तपाईँको नाममा छ अब गाडी भोलि तल माथि केही भयो भने तपाईँलाई आपत है। अब आजदेखि चाहिँ यो गाडी मेरो नाममा हुन्छ, मेरो अटो चाहिँ। पहिला चाहिँ सन्तु पाण्डे भनेको चाहिँ उहाँ नै हो दाइ।
सन्तु पाण्डे थियो है।
खालि म त सन्तु पाण्डे भने सन्तु पाण्डे को रहेछ भन्थेँ है। अनि एकचोटि चाहिँ टिभीएस सोरुममा गएर नम्बर मागेँ मैले, नम्बर मागेको यता गौरीगञ्जतिर भनेर लगाइदियो मलाई त्यतिखेर त। गुन्जनगर भनेर चाहिँ गौरीगञ्जतिर भनेर लगाइदियो। फेरि पछि फोन गरेर सोद्धा उहीँ ठुलो घर जाँदाखेरि तपाईँले त्यहीँ भेटेँ त मैले, त्यसपछि थाहा भएको तपाईँ घर त्यहीँ रहेछ भनेर। तर हामी वीरगञ्ज बजार अहिले हामी यातायात जाँदैछौँ। मेरो अटो चाहिँ यातायात पुगिसकेको छ है। अब अटो यातायात पुगिसक्यो, हामी चाहिँ बसमा आयो, किन भन्दाखेरि झ्याउ लाग्छ अटोमा। अब अर्कै भाइलाई चलाउन लाएर पठाइदिइसकेको छु यातायातसम्म अटो चाहिँ। अब यहीँ यातायातमै भेटिन्छ अटो र हामीसँग। यहाँ चाहिँ बाटो काट्न पनि एकदम विचार पुऱ्याएर बाटो काट्नुपर्छ कि, कता हानिदिने पो हो कि भन्ने डर पनि लाग्छ। म यहाँ यातायात छिरिसकेँ, यहाँ हाम्रो ओम दाईको अफिसतिर जाँदैछु। मैले चाहिँ यातायातको काम ओम रिमाल दाईलाई जिम्मा दिएर म चाहिँ सिडिओ कार्यालयतिर लागेँ। त्यहाँ चाहिँ सानो काम थियो मेरो। यति बेला चाहिँ म यहाँ जिल्ला प्रशासन कार्यालयमा आइसकेको छु। भाइ पासपोर्ट लिने कति नम्बर हो?
माथि जानु साइड।
यार काम एकदम सर्केछ कि, त्यही भएर हिँड्न बहुत गाह्रो भइरहेको छ अहिले। हेर्नु न बाहिर। हेलो गाइस, मेरो चाहिँ पासपोर्ट बनेर आइसकेको रहेछ। म चाहिँ पहिल्यै विदेश जान्छु भनेर पासपोर्ट बनाएको मान्छे हो नि त, तर अब चाहिँ त्यो विदेश जाने इच्छै मरेपछि चाहिँ अनि मैले पासपोर्ट लिनै आएको थिइनँ। अब 5000 त्यत्तिकै खेर गयो मेरो चाहिँ। जे होस् मेरो चाहिँ 5000 त्यत्तिकै खेर गयो भने नै हुन्छ। अब म कहीँ पनि जाँदिनँ आफ्नो देश छोडेर। के हो यार, सिडिओ कार्यालय अगाडि त एउटा पनि अटो पाइँदैन नि त साधन जानको लागि। यहाँको काम सकिसक्यो, अब फर्किनु पऱ्यो भनेको एउटा पनि अटो नै पाइँदैन यार। यस्तो घाममा हिँड्दै जानु पऱ्यो। यो वीरगन्जको सिडिओ कार्यालय अगाडि नै यस्तो धेरै फोहोर छ कि आमामामा कुरै नगरौँ। यो कहिलेकाहीँ त्यसो नाला सरसफाइ अभियान पनि चलायो हुन्छ नि त यार, लास्टै गनाउँछ कि। अलिकति सरसफाइ पनि छैन सिडिओ कार्यालयकै अगाडि फेरि त्यस्तो भएको। यातायात यातायात कति रुपियाँ भाडा? 30 रुपियाँ। यहाँबाट चाहिँ अब पुरा चार्जिङवाला अटो चढेर जाँदैछ। उहाँ चाहिँ हाम्रो चितवनतिर चाहिँ प्रायः सबै पेट्रोलवाला अटो हुन्छ। बोले नगरे त्यहाँ अब त्यति सानो कुरामा वाद विवाद गरेर बसिरहेको छ।
यस्तै भइरहन्छ
यस्तै हो यहाँनिर,
कोही भन्दा कम।
कोही भन्दा कोही कम छैन यहाँनिर।
अब हेर्नु, म साइड लाइट लिइरहेको छु, त्यो मोटरसाइकल मलाई पेलेर आइरहेको छ।
कुन मोटरसाइकल लिएर आइरहेको?
पछाडि
बिस्तारै बिस्तारै दाजु बिस्तारै। त्यहाँ पनि त्यस्तै लफडा भयो, फेरि यहाँ पनि लफडा हुनुभन्दा आफै जोकेर चलाउने हो गाडी घोडा। झगडा गरेर कसैसँग फाइदा पनि छैन होइन। देखिहाल्नु भयो होला हजुरहरूले वीरगन्जमा कस्तो छ अवस्था। अटोहरू चाहिँ एकदम जोकेर चलाउनु पर्छ यहाँनिर चाहिँ। आफू कुनै साधन लिएर आयो भने आफ्नो गल्ती नभए पनि आएर हान्दैला कि भन्ने बेर।
म आफै डराएर चलाउँछु, एकदम डराएर चलाउँछु।
यहाँ दाइ आफै एकदम डराएर चलाउनुहुन्छ अरे जहिले चलाउँदा नि। हुन पनि अहिलेको जमानै त्यस्तो छ, अब भर्खरको युवाहरूले चलायो भने त एकदम कहिले कसरी हुन्छ चाँडो स्पिडमा कुदाम भन्ने सोच हुन्छ, तर स्पिड कुदायो भने आफैलाई हानि पुऱ्याउने हो नि त। त्यसकारण बाटो खाली छ भने त अलिकति स्पिड बढायो भने केही फरक पर्दैन। यो त एकदम भिडभाड एरिया हो नि त, बाटो हुन्छ यहाँनिर धेरै गाडीहरू, धेरै भनेको अटै मात्रै कुद्छ होला यहाँनिर।
आफै अटो ड्राइभर लाइसेन्स पनि छ मेरो, तर अटोवालासँग डर लाग्छ मलाई।
होइन, यहाँनिर लगभग सबै अटो चालकहरूसँग लाइसेन्स छ त दाइ?
छैन छैन,
कति पर्सेन्ट जति चालकहरूको लाइसेन्स होला, कतिको छैन?
बढीभन्दा यहाँ 4-5 अटो छ, बढीभन्दा बढी 15-20 जनासँग होला।
15-20 जनाको मात्रै लाइसेन्स छ।
हो,
अहिले यतिखेर चाहिँ म यातायात आइसकेँ। यहीँनिर रोकिदिनु दाइ।
है
अँ कति रुपियाँ दाइ भाडा?
30 रुपियाँ।
30 रुपियाँ हो? लिनुहोस् ल, 50 रुपियाँ राख्नु। म पनि एउटा अटो चालक हो। ल, मेरो आफ्नै युट्युब च्यानल छ, त्यसमा हाल्छु मैले।
यो केमा हाल्नुहुन्छ? केमा?
घुमाउनु भयो, खुसी लाग्यो है। ल दाइ, कुनै बेला भेट होला, मेरो युट्युबमा आइरहेको हुन्छ मेरो भिडियोहरू। यहाँ चाहिँ बाटो काट्न पनि एकदम विचार पुऱ्याएर बाटो काट्नुपर्छ कि। कता हानिदिने पो हो कि अनि डर पनि लाग्यो। म यहाँ यातायात छिरिसकेँ, यहाँ हाम्रो ओम दाईको अफिसतिर जाँदैछु। सिडिओ कार्यालयको काम पनि बन्यो, मेरो दुईवटा काम भयो आज, अटो पास गर्ने र त्यो अब पासपोर्ट बनाएको पासपोर्ट किन छोड्ने, लिएर आउँ भनेर लिएर आएको। के हो दाइ, ठाडै निदाइदिनु तपाईँ नि? एकैछिन भइहाल्यो, त्यहाँ त धेरै बेर लाग्दैन रहेछ। म चाहिँ मेरो त्यहाँ पासपोर्ट बनाउन दिएको थिएँ सिडिओ कार्यालयमा धेरै पहिला अगाडि। त्यो पासपोर्ट चाहिँ म अब विदेश जान्छु भनेर बनाउनु दिएको, तर अहिले नजाने भएपछि चाहिँ लिनै गएको थिइनँ। त्यो लिएर आउँदाखेरि दाइले सबै काम भ्याइसक्नु भएको रहेछ। दायाँ बायाँ छाप लाउने र सिग्नेचर गरेपछि हामी त्यहाँबाट निस्क्यौँ। ल हजुरहरूले हेर्न सक्नुहुन्छ, पहिला चाहिँ सन्तु पाण्डेको, सबभन्दा पहिला चाहिँ जगदम्बाको नाममा हुँदो रहेछ अटो चाहिँ लोनमा निकालेपछि, त्यसपछि सन्तु पाण्डेको नाममा गयो, त्यसपछि बल्ल अनि आकाश अर्यालको नाममा आयो। आजबाट चाहिँ फाइनली यो अटो चाहिँ मेरो भयो। होइन नारायणघाट हामी। ओम रिमाल दाईलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल जाऊँ न जाम।
उहाँले गर्दा काम अलिक छिटो पनि भयो, अलि नजाने कुराहरू सिकाइदिनु पनि भयो। दाईलाई धेरै धेरै धन्यवाद।
यति बेला चाहिँ हामी बस पार्क जाँदैछौँ नारायणघाट फर्किनको लागि, नारायणघाट जानको लागि बस चढ्नलाई जाँदैछौँ दाइ र म। ल दाइ, आजबाट तपाईँको सम्पत्ति थियो हिजोसम्म, आजबाट
यतिखेर चाहिँ अब पऱ्यो नि त नारायणघाट जाने बस चढ्नु पऱ्यो भनेर आएको। ल हेरौँ, यो चाहिँ वीरगन्जको बस पार्क हो। बस कहाँनिर छ त्यहीँ लिएर जानु, बाहिर लागिरहेको मैले देखेँ।
अघि हामीले रोक्दै रोक्दै भनेको अनि यहाँ ल्यायो। बाहिर लाछ नि बस, यहाँ त लाछ, यहाँ त सबै ज्यानमा र माइकेर लाछ।
होइन त्यही त, त्यहाँ सोधौँ न बस पायो भने। अहिले हामी हिँड्दै जानु पऱ्यो भने यो त पुरै खाली छ, बरु बाहिर त पुरै ट्याम भएर निस्किसकेको हुन्छ कि। बरु हामीलाई पछाडि सिट पाओस् मतलब भएन, तर बसमै जाने हो।
त्यसपछि हामी चाहिँ वीरगन्जको कामहरू भ्याएर हामी दाजुभाइ चाहिँ फर्क्यौँ। नारायणघाट जानको लागि गाडी पनि चढ्यौँ। चढेर र यो भिडियोलाई चाहिँ आज यहीँ अन्त्य गर्न चाहन्छु। सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला। हस् त, धन्यवाद।